नेपाली कांग्रेसमा शेरबहादुर देउवा जति समय शक्ति र सत्तामा रहे, उनकी पत्नी आरजू राणा देउवाले आलोचना र भर्सना बाहेक केही पाइनन्। भलै ती आलोचना कति तथ्यपरक थिए र कति मनोगत थिए भन्ने कुरा छुट्टै बहसको विषय बन्न सक्छ। देउवा पाँच पाँच पटक प्रधानमन्त्री र दुई दुई पटक कांग्रेस सभापति बन्नुमा आरजूको योगदान बिर्सन नमिल्ने भन्नेहरू पनि धेरै छन्। त्यसैले कांग्रेसको राजनीतिमा विरोधीहरूले सार्वजनिक रूपमा जति आलोचना गर्छन्, कांग्रेस राजनीतिमा आरजूको भूमिकालाई सकारात्मक रूपमा लिनेहरूको संख्या पनि कम छैन। खास गरी पार्टी सभापतिका रूपमा र प्रधानमन्त्रीका रूपमा देउवाले गर्ने प्रत्येक निर्णयमा आरजू हाबी छन् र त्यसका पछाडि केही निहित स्वार्थ छ भन्ने एउटा मनोविज्ञान नै विकास भएको थियो। हुँदा हुँदा स्थिति यस्तो बनिसकेको थियो कि उनकै नाम लिएर पार्टीमा कतिपयले आफूलाई क्रान्तिकारी देखाउँथे। पार्टीका कार्यक्रम हौन् वा सार्वजनिक मञ्च वा मिडिया, आरजूको विरोध गरेरै कतिले राजनीतिमा धेरै सिँढी चढे। आरजूको आशीर्वादले राष्ट्रिय योजना आयोगको उपाध्यक्षदेखि विभिन्न अवसर पाएका स्वर्णिम वाग्ले उनकै नाम लिएर कथित विद्रोहमा उत्रिए र अहिले देशका पाँच पाँचवटा सहकारी ठगीको अनुसन्धानमा तानिँदा पनि तिनै रविको बचाउ गर्दै हिँड्नु परेको छ स्वर्णिम वाग्लेहरूले। देउवा समूहकै कतिपय नेताहरूले पनि आरजूलाई कमजोर बनाउन र उनका विरुद्धमा हुँदै नभएका अफवाह फैलाउन भूमिका नखेलेका होइनन्। ती अनुहारहरू नचिनिएका पनि होइनन्। राजनीतिमा आरजूको सक्रियतालाई नरुचाउने र उनलाई आफ्नो प्रतिस्पर्धी ठानेर मिडियाहरूमा प्रायोजित रूपमा आरजू विरुद्ध भ्रमको खेती गर्न देउवा समूहमै रहेर कतिपयले लामो समयदेखि काम गर्दै आए। तर आरजूले ती अनुहारहरूप्रति कहिल्यै पूर्वाग्रह राखिनन्। कांग्रेस सभापतिका रूपमा देउवालाई सहयोग गर्ने, सांसद र पार्टी केन्द्रीय सदस्यका रूपमा आफूलाई राजनीतिमा क्रियाशील बनाउँदै आइन्। नेपाली राजनीतिमा बौद्धिक नेतृत्वका रूपमा स्थापित आरजू राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतले विश्वास गर्ने थोरै नेपाली नेताहरूमध्ये पर्छिन्। यसका पछाडि उनको सामाजिक, राजनीति र कूटनीतिका क्षेत्रमा दशकौंदेखि गर्दै आएको कर्म र योगदानको परिणाम हो। तर उनी आरजू विरुद्ध लामो समयदेखि नेपाली राजनीतिमा संगठित रूपमै कमजोर बनाउन र उनलाई राजनीतिबाट हतोत्साही बनाउन एउटा समूह सक्रिय थियो र अहिले पनि छ। तर मनोविज्ञान विषयमै विद्यावारिधि गरेकी आरजू यस्ता भ्रम र अफवाहसँग डराइनन्, तर निरन्तर सामाजिक कर्म मार्फत राजनीतिमा पनि सक्रिय भइरहिन्। समय अहिले बदलिएको छ। विगतमा लागेका आरोप र अफवाहलाई व्यवस्था गर्दै अघि बढेकी आरजूप्रतिको दृष्टिकोणमा निकै बदलाव आएको छ। यसका पछाडिको कारण हो परराष्ट्र मन्त्रीका रूपमा आरजूले खेलेको प्रभावकारी भूमिका। उनले देखाएको शासकीय कौशलले उनको विगत प्रतिको छाप उल्टिन थालेको छ। आरजू नयाँ छवि र व्यक्तित्वका साथ राजनीतिक पटमा उभिएकी छन्। उनले भारत भ्रमणदेखि नै आफूलाई नयाँ राजनीतिक शक्ति केन्द्रका रूपमा प्रमाणित गरिन्। भारतीय संस्थापनले नरुचाएको सरकार र प्रधानमन्त्री भएका बेला त्यही समयमा आरजू राणा निजी कामका लागि भारत जाँदा पनि त्यसलाई औपचारिक भ्रमणमा रूपान्तरण गरी उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्न सफल रहिन्। प्रधानमन्त्रीको अमेरिका भ्रमणका बेला मोदीले नचाहँदा नचाहँदै पनि ओली मोदी भेट गराएरै छाडिन्। हालै चीन भ्रमणमा जाँदा नेपाली राजनीतिकै एउटा पानी ढलो हुने गरी विदेश सम्बन्ध तथा राष्ट्रहितका विषयमा राष्ट्रिय शक्तिहरूबीच एकमत कायम गराउने नयाँ अभ्यासको थालनी गरी त्यसलाई सफल र नतिजामूलक बनाउन सम्भव तुल्याइन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण अघि उनले घरेलु शक्तिहरूबीच सहमति जुटाउन भूमिका पनि खेलिन्। चीनसँग घरेलु राजनीतिक शक्ति संरचनाका सहजता र अप्ठ्यारा ठिक ढङ्गले राखिन्। चीनले पनि त्यो बुझेर नेपालका शक्तिहरूबीच जुन हदसम्म सहमति हुन सक्छ त्यसैमा रहेर अघि बढ्न सक्ने जनाउ दियो। पृष्ठभूमिमा निकै गहन र विस्तृत रूपमा गृह कार्य गरेर प्रधानमन्त्रीको भ्रमण भएपछि विगत 7 वर्षसम्म हुन नसकेको कार्यान्वयनतर्फको पाइला चालियो। यो उनको चान्चुने सफलता होइन। प्रधानमन्त्री सहित उनी चीनबाट फर्किएपछि नेपाली कांग्रेसका केही स्वार्थ तत्त्वहरू बुरुक बुरुक गर्न थाले। पार्टीको नीति विपरीत कम्युनिस्ट देशसँग कम्युनिस्ट प्रधानमन्त्रीको साथ लागेर कम्युनिस्ट दस्तावेजमा हस्ताक्षर गरेर आएको भन्दै कांग्रेसकै केही नेताहरूले विदेश मामिलामा असंवेदनशील टिप्पणी गर्न थाले। त्यसैलाई मसला बनाएर कतिपयले मसिनो स्वरमा विरोध गरिरहेका छन्।
आरजूको कूटनीतिक कौशलतालाई कमजोर देखाउन उनीहरूले यो विरोध गरिरहेको भन्नेमा कुनै शङ्कै छैन। बीआरआईका विषयमा भ्रमहरू फैलाउने काम हुन थालेपछि परराष्ट्र मन्त्रालयले हालै चीनमा हस्ताक्षर भएको बीआरआई सम्बन्धी दस्तावेज नै सार्वजनिक गरिदियो। राजनीतिक कौशल भएको नेताले गर्ने र गर्न सक्ने यही नै हो। यति मात्र होइन, आरजूले प्रत्येक अन्तर्राष्ट्रिय मञ्चमा नेपालको गर्विलो उपस्थिति बनाएकी छन्, नेपालको प्रस्तुतिलाई प्रभावकारी बनाएकी छन्। यसअघिका परराष्ट्र मन्त्रीहरूले एसएस र ओके ओके भन्दा पर जान नसक्ने अनि कर्मचारीहरू अल्कोहल र प्रोटोकलमा अल्मलिने गरेकोमा आरजूले त्यो अवस्था पुरै उल्टाइदिइन्। तथ्य, प्रमाण र अध्ययनका आधारमा उनले नेपालको पक्षमा तर्कहरू राखेकी छन्। भर्खरै नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय अदालतमा नेपालले बेहोरिरहेको जलवायु क्षतिमा न्यायका लागि उनले राखेका तर्क र तथ्याङ्कहरूले विश्वकै ध्यान तानेको छ। यस्तै अन्य मञ्चमा पनि नेपाललाई देखिने र सुनिने गरी उभ्याएकी छन्। उनको यस बोल्ड छविलाई नेपालको विदेश सम्बन्धको इतिहासमा सधैँभर सम्झिनेछ र यो इतिहास कसैले मेटाउन खोजेर पनि मेटिने छैन।